यसरी दमन नगर्नुहोस्। दमन भयो, यसरी दमन नगर्नु। तपाईँहरूले के गरे यो? किन यसरी कुट्नुहुन्छ? किन दमन गरेको? बस्ने गरी 5-10 लाठी खाएँ।
कति लाठी खानु हो? हजुर, आफ्नै सरकारले हानेको लाठी कस्तो हुँदो रहेछ?
यो ढङ्गले आफ्नो सरकार होइन, यो तपाईँको पनि हो। देशभक्त समाजवादी सरकारको
यो सरकारलाई निरङ्कुश सरकार भन्नु चाहिँ मिल्दैन।
होइन, यो प्रहरी प्रशासन निरङ्कुश हो।
कसरी हुन्छ?
म यसको निन्दा भर्त्सना गर्न चाहन्छु।
गृहमन्त्रीको
होइन, यिनीहरूले अधिकारको दुरुपयोग गरे।
भ्रष्ट सरकार होसियार, होसियार, होसियार। भ्रष्ट सरकार होसियार, होसियार, होसियार। नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ भनेको नेपाली आमाको छोरा हो।
हजुर, यो पुलिस नेपाल प्रहरीले सम्मान गर्नुभएको छ, बोकेर ल्याउनु उहाँहरूले किन हो मलाई थाहा छैन।
के के भयो भन्नुहोस्।
अब कुलमान घिसिङलाई ल्याउने हो भनेर उहाँहरूले डराउनु भएको होला, त्यही भएर ठिक छ, केही छैन।
पछाडि हामीहरूलाई
हामीलाई कुलमान घिसिङ चाहियो हो कि बत्ती चाहियो हो?
बत्ती पनि चाहियो, कुलमान घिसिङ नभए त बत्ती आउँदैन नि त।
त्यो नारा लगायो नि।
मेन कुरो कुलमान घिसिङ चाहियो। नेपाल आमा छोरा हो उहाँ भनेको। उहाँ जस्ता सपुत दुई चारजना चाहिएको छ। यहाँ भरौटेहरूले भ्रष्टाचार गरे, देश बेचिसके, यो नाला पानी सुस्ता काला पानी लिपुलेख पथरा पनि बेचे, तर कुलमान घिसिङ जस्तो भएन भने कुलमान घिसिङ चाहिन्छ, उहाँ विपरीत हुन्न, कुलमान जस्तो चाहियो।
हिजो तपाईँ यही सरकारको भजन गाउनुहुन्थ्यो, गुणगान।
केपी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी जगती मुर्दाबाद।
होइन, मैले त यहाँ हिँड्न नपाउने।
फर्क्यो नि। अगाडि लम्केको पाइला पछाडि सर्यो किन?
आफ्नो आवाज बुलन्द गर्नको निम्ति पुण्य गौतम आएको हो। र
पुलिसले हामीलाई लाठी चार्ज गरेको छ। प्रहरी दमन मुर्दाबाद, सरकारको भुस्या कुकुर मुर्दाबाद।
यहीँबाट आएको, किन कराप्ट बनाएको? किन हामीलाई यसो गरियो?
कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार होसियार, होसियार, होसियार। कुलमान घिसिङलाई नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कुलमान घिसिङ मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
केपी ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नालायक सरकार होसियार,
होसियार, होसियार।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भ्रष्ट सरकार होसियार,
होसियार, होसियार।
यो कहाँ जान्छ पछाडि टन्नै हाम्रो साथीहरू।
माइतीघर मण्डलामा प्रदर्शन गर्न दिएन, अब के गर्नुहुन्छ तपाईँहरूको आन्दोलन?
होइन, हाम्रो आन्दोलन निरन्तर जारी छ। जब जब देशमा चाहिँ तपाईँको चाहिने यस्तो किसिमको व्यवहार हुन्छ, जबसम्म शासकहरूले जनतामाथि अत्याचार गर्दछन्, जब जब शासकहरूले युवाहरू के अरे तपाईँको चाहिने युवाहरूको आवाज सुन्दैनन्, तबसम्म देशमा विद्रोह हुन्छ।
अब यो नारा लाउँदै फेरि माइतीघरतिर अगाडि बढ्नुहुन्छ कि
होइन, हामी अगाडि बढ्छौँ। हाम्रो उतातिर पल्तिरबाट पनि हाम्रो साथीहरू धेरै आउँदैछन् बबर महल साइडतिरबाट। त्यसकारण हामी सबैजना कुलमान घिसिङको पुनर्नियुक्तिको पक्षमा छौँ, न्यायको पक्षमा छौँ, समानताको पक्षमा छौँ। त्यसकारण।
कुलमान घिसिङलाई जसरी पनि विद्युत प्राधिकरणको प्रमुख बनाउनु पर्दछ भन्ने चाहिँ हाम्रो मान्यता छ।
जसरी पनि भने कसरी
सरकारले गर्नु पर्यो नि। वामदेव गौतमलाई तपाईँको चाहिने राष्ट्रिय सभामा हारेको नियुक्ति गर्ने अनि कुलमान घिसिङलाई नियुक्ति नगर्ने हुन्छ?
कुलमान घिसिङले हारेको छैन नि त।
नेपाली जनताले तिरेको करबाट तलब खुवाउनलाई वामदेव गौतमलाई तपाईँको के गर्ने भने राष्ट्रिय सभामा लैजाने, अनि आम नेपाली नागरिकहरूले चर्चा परिचर्चा पाए, नेपाली नागरिकहरूको मनमुटुमा बस्न सफल भए अनि काम गरेको मान्छेलाई चाहिँ नियुक्ति नगर्ने र कुलमान घिसिङको पक्षमा आवाज उठाउनेहरूलाई जसरी सरकारले दमन गर्ने रणनीति रहेको छ त्यो सरासर गलत छ, त्यो फेक छ र यसको विरुद्धमा हरेक नेपालको नागरिक अब उठ्न र जुट्न आवश्यक छ।
कुलमानलाई औपचारिक रूपमा प्राधिकरणबाट विदाई गरिसकेपछि फेरि पुनः नियुक्तिको सम्भावना तपाईँ देख्नुहुन्छ?
त्यो त तपाईँको चाहिँ एउटा कार्यकाल सकिसकेपछि त्यहाँको कर्मचारीले स्वाभाविकै रूपमा उहाँहरूलाई चाहिँ विदाई गर्नु एउटा सामान्य कुरा हो त्यो, होइन? तर नेपालको नागरिकले चाहिँ आज पनि कुलमान घिसिङको पक्षमा आवाज उठाइराख्नु भएको छ।
तर धेरैले भन्नुभएको छ उहाँ त आफै नै निस्किन चाहनुभएको थियो, उहाँ चाहिँ
तपाईँले हिजो सिधा कुरा जनतासँगमा उहाँको अभिव्यक्ति सुन्नु भएन, उहाँले के भन्नुभएको छ? धेरै काम गर्न बाँकी छ, यदि सरकारले चाह्यो भने हामी फेरि पनि बन्नेछौँ, हामी फेरि पनि विद्युत प्राधिकरणको प्रमुख बन्न म उत्सुक छु र जनताको सेवा गर्न तयार छु भनेर उहाँले भन्नुभएको छ।
हेमराज सर, अब अन्तिममा हामी के माइती घर अगाडितिर बढ्न सक्ने अवस्था छ कि छैन तपाईँहरूको अहिले?
होइन, चारैतिरबाट हाम्रो साथीहरू आइरहेका छन्, हाम्रो साथीहरूलाई चारैतिर रोकिएको छ, होइन?
हजुर।
बिस्तारै। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुखमा नियुक्ति गर, नियुक्ति गर, नियुक्ति गर। कुलमान घिसिङलाई विद्युत प्राधिकरण प्रमुखमा नियुक्ति गर, नियुक्ति गर, नियुक्ति गर। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार होसियार, होसियार, होसियार। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङलाई विद्युत प्राधिकरण प्रमुखमा नियुक्ति गर, कुलमान घिसिङलाई विद्युत प्राधिकरण प्रमुखमा नियुक्ति गर।
के भएको दाइ, भुइँमा धसेर
होइन, धसिएको होइन, प्रहरीको लाठी लाग्यो भाइ।
यहाँ लाठी चार्ज भएको हौ। मैले चाहिँ हेमराज थापालाई जमाउँदाखेरि उहाँलाई पनि लाग्यो, होइन? मलाई पनि लागेको छ यहाँ छ। यस्तो चोट नदेखाउँ क्या, चोट देखाउने भन्दा यहाँ कुलमान घिसिङ चाहियो हामीलाई, मतलब भएन।
अब यस्तो चोटले नेपाल विद्युत प्राधिकरणको
हामी खुट्टा भाँचोस् के होस्, बैशाखी ल्याउनुहोस्, बैशाखी लिएर अगाडि बस्नु।
तपाईँलाई बैशाखीले अनि हान्न पर्दैन त तपाईँलाई झ्याइ कि झ्याइ बाटा
किन हुनु बैशाखीले? म किन हान्नु? म प्रहरीलाई दमन गर्न आएको होइन, कुलमान घिसिङज्यू नियुक्ति हुनुपर्छ भनेर हामी आएको यहाँ।
तपाईँलाई चाहिँ प्रहरीले दमन गर्न
नेपाल प्रहरी भनेको वर्दीवाला देशभक्त हो भने,
प्रहरीले दमन गर्नुहुन्न, उहाँलाई हामीलाई चाहिँ दमन नगरिदिनु म आग्रह गर्न चाहन्छु।
देशभक्त वर्दीवाल हो भने यहाँ चोट हेर्न सक्नुहुन्छ, इलामले भएको छ।
हो, यसको उपचार गृह मन्त्रालय गर्नुपर्छ।
पुण्यजीको उपचार गृह मन्त्रालयले हेर्नुपर्छ।
म भन्न चाहन्छु, म एकदमै यो खुट्टा मर्किएको अवस्था छ,
उहाँलाई नभएर धेरै सामाजिक अभियन्ताहरू आएछ,
र धेरैलाई आएको छ।
नेपाल सरकारले लिनुपर्छ।
यो चोटको बारेमा म के भन्छु भने सरकार देशभक्त समाजवादी हो भने कुलमानजीलाई अब नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी निर्देशक बनाएर फेरि उहाँको चाहना हुन्छ भने सांसद बनाउनुपर्छ, मन्त्री बनाउनुपर्छ भन्ने पक्षमा पुण्य गौतमहरूले आवाज बुलन्द गर्छन् र देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा जाल जेल कपट विरुद्ध हामी 37 साल जस्तो यति चोटले केही हुँदैन, द्वन्द्वकालमा धेरै चोट दुःख भएको हो।
द्वन्द्वकालमा गोली खाएर आउनुभएको तपाईँ चिन्ता नगर्नु न, अगाडि बढ्नुहोस् पुण्यजी, हिँड्नुहोस्।
त्यस कारणले गर्दाखेरि यहाँ कसैले पनि पेलपाल जेलजाल फेलटाल गर्न सक्दैन र हामी दमनको कडा प्रतिरोध गर्छौँ। यो घाउ, यो चोट, यो कुनै प्रदर्शनीमा राखिएको एउटा बजारीकरण गरिएको चिज होइन। र म भन्न चाहन्छु कुलमानजी, तपाईँ हाम्रो चिनारी भनेको धेरै पुरानो हो र तपाईँलाई नेपाल विद्युत प्राधिकरणको पुनः अर्को कार्यकालको लागि कार्यकारी निर्देशकको रूपमा देख्न पाऊँ भनेर तपाईँको कारण तपाईँलाई शुभेच्छा गर्दा स्वनाम धन्य प्रशासक कुलमानजीको हामी पक्षमा लबिङ गर्दा यो चोट पार पाइयो।
सम्पूर्ण महानुभावहरू, यहाँ कुनै पनि जिल्ला प्रशासन काठमाडौँले कुनै पनि कार्यक्रम गर्न अनुमति नदिएको हुनाले तपाईँहरूले कुनै पनि कार्यक्रम गर्न पाउनुहुन्न। छिटोभन्दा छिटो तपाईँहरूले यो ठाउँबाट छोडेर आफ्नो गन्तव्यतिर लाग्नुहोला, अन्यथा प्रहरीले बल प्रयोग गर्न बाध्य हुनेछ। कृपया सम्पूर्ण उपस्थित महानुभावहरू, जिल्ला प्रशासन काठमाडौँको अनुमतिले कुनै पनि सभा सम्मेलन भेला जम्मा हुन नहुने गरी निषेध गरेको हुनाले तपाईँहरूले कुनै पनि कार्यक्रम गर्न पाउनुहुन्न। यदि तपाईँहरूले अटेर गरेर यहीँ बसिरहेमा प्रहरी बल प्रयोग गर्न बाध्य हुनेछ।